इन्डिया र नेपालको सिरिज र साथै आदिल आलमको पनि टिममा ब्याक। सही सुन्नुभयो तपाईँहरूले। आजको यो भिडियोमा चाहिँ यसै विषय सम्बन्धी हामी कुरा गर्नेछौँ है। जस्तो कि तपाईँलाई थाहा छ, हाम्रो नेपाली टोली बेङ्गलोरमा 2 हप्ताको लागि ट्रेनिङको लागि नेसनल क्रिकेट एकाडेमीमा एनसिएमा गइसकेको छ है। र यो बिच चाहिँ म एउटा रिक्वेस्ट बिसिसिआईसँग, जय शाह जुन बिसिसिआईको चेयरम्यान हुनुहुन्छ, के गर्न चाहन्छु भने एउटा सिरिज पनि गराउनु पर्यो। नेपालले ट्रेनिङ मात्र दिएर भएन, त्यसको लागि चाहिँ एउटा सिरिज पनि गराउन एकदम जरुरी छ है। सो इन्डिया टिम पनि अहिले फ्री छ र मैले सुने अनुसार इन्डिया टिम पनि बेङ्गलोर नै गइरहेको छ है र हाम्रो नेपाली टिम अलरेडी बेङ्गलोरमा छ। सो इन्डियाले यति गरिरहेको छ, एउटा सिरिज 3 म्याचकै भनौँ न, एउटा 3 म्याचकै वान डे सिरिज गराइदियो भने नेपालको लागि धेरै नै प्रभावकारी हुनेछ है। किनभने इन्डियाले चाहिँ खेलिसक्यो है, श्रीलङ्कासँग तपाईँहरू हेर्नुभयो होला, ओडिआई म्याच इन्डियाले खेलिसक्यो, तर नेपाल यसपछि डाइरेक्ट क्यानाडा खेल्न जानेछ है। तपाईँहरूलाई थाहा होला, क्यानाडा खेल्न जानेछ र टी20 म्याच मात्र खेलेको छ, वान डे म्याचहरू खेलेको छैन। सो उहाँको लागि, सो नेपाली टिमको लागि चाहिँ एकदमै जरुरी छ कि एउटा ओडिआई सिरिज खेल्नलाई। So I request, I humble request, म एकदमै भित्रबाट रिक्वेस्ट गर्छु जय शाहसँग, यदि यो कुरा चाहिँ इन्डियाले सुन्यो भने चाहिँ एउटा सिरिज गराउनै पर्छ है र ठुलो हेल्प हुन्छ नेपालप्रति। किनभने एउटा सिरिज गऱ्यो भने नेपालको एक्सपिरियन्स र झन् इन्डियासँग गऱ्यो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ कति मजा आउँछ, कति नेपाली टिमको एक्सपिरियन्स बढ्छ भने। सो यो विषयमा चाहिँ हजुरहरू के भन्न चाहन्छ, हजुरको विचारमा चाहिँ के कसरी जाँदा ठिक होला, त्यो पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। र साथै चाहिँ एउटा मिटिङमा के भनेको छ भने अब नेक्स्ट जुन हाम्रो क्यानको मिटिङ हुन्छ, त्यो मिटिङमा चाहिँ के भनेको छ भने आदिल आलमलाई चाहिँ ब्याक गर्ने चान्स एकदम धेरै छ र ब्याक गर्ने पनि कुरो हुन्छ है नेसनल टिममा। सो यो कति खुसीको कुरा हो तपाईँहरू बुझ्न सक्नुहुन्छ है। सो नेपाली क्रिकेट एसोसिएसनको, नेपाल क्रिकेट एसोसिएसनको सो सपकिपर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने नेक्स्ट जुन हाम्रो क्यानको मिटिङ हुन्छ त्यसमा चाहिँ हामी आदिल आलमलाई चाहिँ टिममा ब्याक गर्ने कोसिस गर्छौँ है। सो यो कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ, एउटा क्यानकै मान्छेले भन्दाखेरि कति विश्वास लाग्छ र एकदम लगभग चान्सेस धेरै छ कि आदिल आलम पनि नेपाली टिममा ब्याक हुनु भनेको धेरै ठुलो कुरा हो। सो यो कुराहरू सुन्दा एकदम खुसी लाग्छ। सो इन्डियामा ट्रेनिङ कुरा गर्दाखेरि चाहिँ जे होस् 2 दिन भइसक्यो लगभग ट्रेनिङको र नेपाल टिम एकदम राम्रोसँग ट्रेनिङ गरिरहेको छ। हाम्रो मन्टी सर पनि त्यहाँ पुगिसक्नु भएको छ र एकदम राम्रोसँग ट्रेनिङ गराउँदै हुनुहुन्छ। जे होस् त्यहाँको बन्डिङ चाहिँ एकदम राम्रो भइरहेको छ भनेर सुनेको छ। सबै कुरामा चाहिँ बेस्ट गरिरहेछन् नेपाली टोलीहरूले चाहिँ र एकदम बेस्ट तरिकाले, बेस्ट वेमा, बेस्ट बेस्ट म्यान्सको साथ चाहिँ ट्रेनिङ भइरहेछ, यो कुराहरू सुनिएको छ। सो यो कुराहरू चाहिँ सुन्दाखेरि खुसी लागेको छ र नेपाली टोलीहरूको पनि त्यहाँ चाहिँ इन्टरभ्यू भ्लगहरू बनाउँदाखेरि मैले हेर्दाखेरि के देखेको छ भने उहाँहरू चाहिँ त्यहाँ ट्रेनिङ गर्न पाउँदा धेरै कुराहरूको फरक पाउनु भएको छ र धेरै कुराहरू सिक्न पनि पाइरहनु भएको छ, जुन चाहिँ फ्युचरमा नेपाली क्रिकेटलाई एकदमै हेल्पफुल र एकदमै प्लस पोइन्ट हुनेको छ है, एकदमै प्लस पोइन्ट हुन्छ, जुन चाहिँ एउटा नेपाली क्रिकेटको लागि खुसीको कुरा हो। सो मेरो विचारमा चाहिँ इन्डियाको बिसिसिआईले चाहिँ एउटा सिरिज गर्नै पर्छ, मलाई चाहिँ एकदम लागेको छ। तपाईँहरूले कति र साथै चाहिँ आदिल आलमलाई चाहिँ म चाहन्छु कि उहाँ पनि टिममा ब्याक हुन्, किनभने उहाँ चाहिँ एउटा बेस्ट अलराउन्डर हुन् नेपाली टिमको लागि। सो यो विषयमा तपाईँहरू के विचार छ, आफ्नो प्रतिक्रिया व्यक्त गर्नु र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।